लाग्नु त म माथि धेरै मान्छे नै लागि परेको छ, गिद्धे नजर लगाएर बसेको छ म माथि। जम्मा सातवटा मुद्दा लागेको छ, छवटा मलाई छ, एउटा भक्तिको गिद्धे नजर भक्तिलाई लागिसकेको छ। अनि यो सबै मुद्दा चाहिँ किन लागेको भन्दाखेरि चाहिँ हामीले यसरी नै सोसियल इस्युजहरू उठाएर क्वेसन गरेकोले, आलोचना गरेकोले, विश्लेषण गरेकोले लागिरहेको छ। अनि यो जम्मै हामीले के को लागि गर्दैछौँ भन्दाखेरि सोसाइटीको लागि गरिरहेको छौँ, समाजको लागि, समाजलाई अलिकति भए पनि प्रबुद्ध बनाऊ होइन, सही इन्फर्मेसन दिउँ, सही सूचना दिउँ, रियालिटी के हो, यथार्थ के हो, वास्तविकता के हो त्यो बुझाइदिउँ। त्यही काम हामीले गर्दा हामीमाथि चाहिँ सातवटा मुद्दा भइसक्यो। मुद्दा अलग कुरा भयो। अब त्यो मुद्दा खेप्नुको लागि त हामी कोर्टमा जानुपर्छ, कोर्टमा जाँदाखेरि उकिल समात्नुपर्छ, उकिल समात्दा खर्च हुन्छ। अब सातवटा मुद्दाको निकै खर्च छ, त मलाई खर्च सर्चको त्यस्तो लाग्दैन, किडनी बेचौँला तर लडाउँला भन्ने छ। किनभने जब म यो फिल्डमा आइसकेपछि म डराएर पछि सर्नु मिल्दैन। मैले त्यो मेरो के अरे ऊबाट मेरो जर्नलिजमको परिभाषादेखि बाहिरको कुरा भयो। मैले हट्यो भने मैले जर्नलिजम नगरे पनि हुन्छ होइन। मलाई अलिकति आइपर्ने बित्तिकै, दुःख पर्ने बित्तिकै चाहिँ म पछाडि सर्न थाल्यो भने, अनि म जस्तो मान्छे सबै नै यसरी पछाडि सर्न थाल्यो भने चाहिँ समाज कसरी अघि सर्छ त? त्यस कारणले गर्दाखेरि पनि हामीले वैचारिक रूपमा हरेक व्यक्तिले वैचारिक रूपमा आफूले आफूलाई स्पष्ट पार्नुपर्छ। त्यस कारणले म स्पष्ट छु जर्नलिजममा। धम्की त अनेक छ, हेर्नुहोस् तपाईँलाई थाहा छ, बैकटै गरेको मलाई त झन् कालिम्पोङ जिल्लाभरिमा डल्लै समष्टिमा मलाई बैकट गरेको छ।
डल्लै समष्टि।
उनीहरूको त मैले सोध्नु पनि हुँदैन रे, उनीहरूसँग खोज्नु पनि हुँदैन रे भन्ने छ। तर अब जनताले बोलाउँछन्
अहिले कस्तो छ अन्त? बोलाउँदैछ?
होइन, अब कोसिस त गरिरहेको छ। मलाई अस्ति त्यहाँ एक दुईजना साथीहरूले, उहाँकै पार्टीको साथीहरूले आइदिनुहोस्, अर्काको मात्रै गर्नुहुन्छ, हाम्रो चाहिँ किन गर्नु हुँदैन भन्नुभयो। अन्त मैले भने होइन, हामीलाई त ब्यान्ड गरेको छ त, पहिला चाहिँ ब्यान्ड खुल्यो भनेर होइन एउटा विज्ञप्ति निकालेर सरी हाम्रोबाट त गल्ती भयो, पत्रकारलाई यसो गर्नु नहुने भयो भनेर भन्नुभयो भने म भोलिपल्टै तुरुन्तै आउँछु भनेर उहाँहरूलाई भने। अब यस्तो छ होइन, धम्की सम्की यस्तो लम्की अनेक चलि नै रहेको छ मित्र। अब यो आयो भनेर मैले पछि सर्न मिल्दैन पनि, अनि म जुझ्छु, सङ्घर्ष गर्छु। र मलाई चाहिँ के विश्वास छ भने मैले साँचो काम गरेँ भने, सही काम गरेँ भने साथ दिने हजार निस्कन्छन्। अनि मलाई निस्किएको पनि छ, मलाई धेरैले साथ सहयोग गरिरहेको छ अहिले पनि।